समाचारको सहप्रायोजक
हाम्रो बजार सुपरमार्ट, कञ्चन सिनेमा छेउ, कालेबुङ। घरेलु सामग्रीहरूको सम्पूर्ण कलेक्सन हाम्रो बजार। Revive Hair and Beauty Bar, Dambar Chowk, Kalebung, for grooming and beauty care.
Nadung Bhutia football एकाडेमीले पहाड, तराई अनि डुवर्सका मसिना फुटबल प्रतिभाहरूका निम्ति एउटा सुनौलो अवसर लिएर आएको छ। एकाडेमीले उत्तराखण्डको कर्बेट फुटबल क्लबसित मिलेर गत केही दिनदेखि उत्तर बङ्गालका विभिन्न ठाउँहरूमा अन्डर 13, अन्डर 15 अनि अन्डर 18 उमेर वर्गका फुटबल प्रतिभाहरूका निम्ति जुन ट्रायल क्याम्प सञ्चालन गर्दै आइरहेको थियो, भोलि 21 अनि 22 नोभेम्बरका दिन उक्त ट्रायल कालेबुङ मेला ग्राउन्डमा हुन गइरहेको छ। फुटबलर नादुङ भुटियाले उक्त दुई दिने ट्रायलमा कालेबुङका सम्पूर्ण इच्छुक नानीहरूलाई आएर अवसरको फाइदा लिने अपिल गरेका छन्। उक्त ट्रायल निशुल्क रहेको पनि उनले जानकारी दिएका छन्। ट्रायलमा सेलेक्ट भएका नानीहरूलाई कर्बेट फुटबल क्लबमा ट्रेनिङ गर्ने अवसर प्राप्त हुनेछ, जहाँबाट जुनियर I league match खेल्ने अवसरको ढोका खोलिएर जाने पनि उनले जानकारी दिएका छन्। अर्कोतिर कर्बेट फुटबल क्लबका डाइरेक्टर सुभाष अरोडाले क्लबले पुरा भारतभरि नै फुटबल ट्यालेन्टहरू खोजिरहेको बताउँदै यसपालि नादुङ भुटिया फुटबल एकाडेमीको सहयोगमा उत्तर बङ्गालमा फुटबल प्रतिभाहरू खोजी निकाल्न यसरी ट्रायल क्याम्पहरू आयोजना गरिरहेको जानकारी दिए। उल्लेखनीय छ, यस्ता ट्रायलहरू दार्जिलिङ, सिलगढी अनि डुवर्सको वीरपाडामा केही दिन अघि नै सम्पन्न भइसकेको छ भने जहाँ हजारौँ फुटबल प्रतिभाहरूले भाग लिएका थिए तथा अब 21 र 22 नोभेम्बर कालेबुङमा अनि 23 अनि 24 नोभेम्बर सिक्किमको नाम्ची स्थित भाइचुङ स्टेडियममा ट्रायल क्याम्पको आयोजना गरिएको छ।
नमस्ते सबैजनालाई। म नादुङ भुटिया। आफ्नो जग्गामा आएर मैले back to the community, back to the society, नानीहरूको लागि के सोचेर एन्टायर हिल्समा मैले नानीहरूको लागि trial session with collaboration with Corbett FC उत्तराखण्डसँग गरेर नादुङ भुटिया फुटबल एकाडेमीले युथलाई प्रमोट गरिरहेछ। र एउटा सानो मेसेज छ सबैजनालाई कि कोर्बेट एफसी चाहिँ के हो र उहाँहरूको के के मोटिभ छ। उहाँहरूले अन्डर 13, अन्डर 15 र अन्डर 18को आई लिग टिम बनाउनु हुँदैछ। त्यसको चाहिँ ट्रायल्स जग्गा जग्गामा अलमोस्ट भइसक्यो, दार्जिलिङमा, सिलिगुडीमा, तराई डुवर्समा। अब भोलि र पर्सि चाहिँ हाम्रो कालिम्पोङ मेला ग्राउन्डमा हुन गइरहेछ 8 बजी बिहान। जति पनि प्यारेन्ट छ, प्लिज तपाईँहरूको पनि अलिकति रेस्पोन्सिबिलिटी बन्छ नानीहरूलाई पठाइदिने ट्रायलमा। तपाईँहरू आफै आएर पनि सोध्नु सक्छ कि एकाडेमीको मोटिभ के हो। कोर्बेट एफसीको चाहिँ आफ्नै अकोमोडेसन, स्कुल, अम्युनिटी स्कुल छ, उहाँहरूको फुटबल ग्राउन्ड्सहरू छ, जिम छ, मेडिकल फेसिलिटिज छ, अनि साथसाथमै क्रिकेटमा इन्ट्रेस्ट हुनेहरू क्रिकेटको पनि एकाडेमी छ। र यो ट्रायल मैले नानीहरूको लागि फ्री अफ कस्टमा राखेको छु। जो ट्यालेन्टेड नानीहरू छ, तपाईँहरू आफ्नो नानी स्कलरसिपमा गएर कर्बेट एफसी फुटबल क्लबबाट युथ I लिगहरू खेल्नु सक्छ। अर्को अप्सन के छ भन्दाखेरि तपाईँहरूको जो जो नानीहरू, कोही नानीहरू त सानैदेखि फुटबल खेल्दैन र सिक्नु चाहनुहुन्छ, प्यारेन्टको इन्ट्रेस्ट छ, सेलेक्सन भएन भने पनि उहाँसँग मैले एउटा प्रपोजल राखेर, एग्रिमेन्ट राखेर गरेको छु काम। र उहाँहरूले नानीहरू प्यारेन्टको इन्ट्रेस्टमा नानीहरूलाई स्कुल पढाउँछु, अम्युनिटी स्कुल, CBSE board, र हस्टेलमा राखेर फुटबल सिकाउँछु भने त्यो पनि तपाईँहरूले अप्सनमा छ, गर्नु सक्नुहुन्छ। त्यो मैले आफ्नो तर्फबाट फुलफिल गरेको हो, यो एकाडेमीको तर्फबाट होइन। एकाडेमीले त ट्यालेन्टेड नानीहरू मात्रै लान्छु भन्नुहुन्छ र एट the same time मेरो अरू नानीहरूले पनि चान्स पाओस् भनेर मैले यो अलिकति आफ्नो जग्गाको नानीहरूलाई मैले प्रमोट गर्दैछु। र प्लिज तपाईँहरू नानीहरू पठाइदिनुहोस्। भोलि बिहान 21 र 22 तारिक कालिम्पोङको मेला ग्राउन्डमा 8 बजी बिहान हुन गइरहेछ। र एगेन म करेक्सन गर्छु डेट 21 र 22, 21 तारिक 8 बजी कालिम्पोङ मेला ग्राउन्डमा जो जो सेलेक्सन नानी हुन्छ, फाइनल ट्रायल 22 तारिक कालिम्पोङ मेला ग्राउन्डमै हुनेछ। र तपाईँहरू प्लिज प्यारेन्ट्सहरूलाई नानीहरू पठाइदिनु भनेर रिक्वेस्ट गर्न चाहन्छु। हामीसँग जोडेको छ हाम्रो एरियाको हिल्सको खरसाङबाट हुनुहुन्छ नगेन तामाङ। उहाँ नेसनल इन्टरनेसनल लेभलमा खेलिसक्नु भएको छ, धेरै क्लब्सहरूमा खेलिसक्नु भएको छ। मोहम्मडन भयो, रियल कश्मीर एफसी भयो, रोयल बेङ्गलोर एसेट्रा। र हामी कोसिस गर्दैछौँ ग्रासरुट लेभलमा नानीहरूलाई प्रमोट गर्ने र आफ्नो जग्गालाई एउटा ड्रग फ्री, ग्याजेट फ्री बनाउने कोसिस गर्दैछौँ। यसमा तपाईँहरूको पनि अलिकति रेस्पोन्सिबिलिटी र सपोर्ट चाहिन्छ हामीलाई लाग्छ र गरिरहनु भएको छ। एट the same time म कालिम्पोङको डिएम म्याम, एसडिओ सरहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। कालिम्पोङ आइसी, कालिम्पोङ एसपी सरहरूलाई पनि उहाँहरूले कोअपरेट गरेर ग्राउन्डको एभाइलेबिलिटी मिलाइदिनु भयो र धेरै धेरै धन्यवाद छ यस्तो सपोर्ट गरिदिनु भएकोमा। मलाई आशा लाग्छ भोलि म्याक्सिमम् नानीहरू आएर पार्टिसिपेट गर्नुहुन्छ भनेर। जो पनि नानीहरू सेलेक्सन हुन्छ उहाँहरूको फाइनल ट्रायल उत्तराखण्डमा हुनेछ, जहाँ चाहिँ भेरियस पार्टबाट इन्डियाको सबै जग्गाबाट बेस्ट बेस्ट नानीहरू सेलेक्सन गरेर त्यहाँ लगिन्छ। बायोडाटा कलेक्ट गरेर उहाँलाई फोन कल गरेर बोलाइन्छ। त्यहाँ सेलेक्सन भएपछि 5-10 डेजको ट्रायल सेसन हुन्छ। त्यहाँ सेलेक्सन भएपछि को स्कलरसिपमा हो, को के हो त्यति बेला चाल पाउँछ। र नानीहरूले important thing under 13 youth I League खेल्नु चान्स पाउनुहुन्छ, अन्डर 15 युथ I league खेल्नु चान्स पाउनुहुन्छ, अन्डर 18 युथ I league खेल्ने चान्स पाउनुहुन्छ, जहाँबाट चाहिँ इन्डिया टिमको under 16, under 15, under 18, under 20 team बनिन्छ। त्यहाँ चाहिँ आफ्नो जग्गाको नानीहरू, म म्याक्सिमम् नर्थ बेङ्गालको नानीहरू चाहिँ आफ्नो दार्जिलिङ, कालिम्पोङ, तराई, डुवर्सको नानीहरू चाहिँ खेलोस् भनेर मैले सपोर्ट गरेको। र प्लिज my humble request प्यारेन्ट्सहरूलाई पनि नानीको प्यासनलाई आफ्नो प्यासन बनाएर नानीहरूलाई सपोर्ट गरिदिनु हुन्छ भनेर मलाई आशा लाग्छ। फर्दर तपाईँलाई इन्फर्मेसन हाम्रो डाइरेक्टर सर आउनुभएको छ उत्तराखण्डबाट, सुभाष अरोराज्यू, उहाँले आफ्नो एकाडेमीको मोटिभ, भिजन के हुन्छ उहाँले सेयर गरिदिनुहुन्छ। Thank you.
Kalimpong के सारे लोगों को मेरी तरफ से नमस्कार। मैं सुभाष अरोड़ा, डायरेक्टर कॉर्बेट एफसी उत्तराखंड से यहाँ हम लोग नुरंग भाई के साथ हम लोग ट्रायल के लिए आए हैं और ये ट्रायल फुटबॉल के 21 और 22 तारीख को हैं, जिसमें अंडर 13, अंडर 15 और अंडर 18 हम लोग यूथ I league के लिए टीम बना रहे हैं, उसके लिए ट्रायल कर रहे हैं। कॉर्बेट एफसी में हमारे पास फुटबॉल और क्रिकेट दोनों का एकेडमी है, जो रेजिडेंशियल एकेडमी है। हम लोग का अपना स्कूल है वहाँ पर, सीबीएसई बोर्ड का स्कूल है, एमिनिटी पब्लिक स्कूल के नाम से। और हमारे पास सारी फैसिलिटीज़ हैं जो एक खिलाड़ी के लिए चाहिए, जिसमें हमारे पास एसी हॉस्टल्स हैं और इसके अलावा जिम है, आइस बाथ, ट्रेनिंग के लिए जितना इक्विपमेंट्स चाहिए, ग्राउंड चाहिए, सारी सुविधाएं एक अंतर्राष्ट्रीय खिलाड़ी बनाने के लिए हम लोग किए हैं। हम लोग चाहते हैं ज़्यादा से ज़्यादा अच्छे टैलेंटेड बच्चे आएँ और यहाँ से और सारी इंडिया में हम लोग ट्रायल कर रहे हैं अभी धीरे धीरे। और मेरे को यहाँ आके बहुत अच्छा लग रहा है और मैं सभी लोगों का धन्यवाद करता हूँ कि हम लोगों को यहाँ मौका दिया, नुरंग भाई के साथ मैं ये इसको ट्रायल को सक्सेस बनाएं और लोगों से ज़्यादा से ज़्यादा अपील है कि ज़्यादा से ज़्यादा अपने बच्चों को यहाँ भेजें। बच्चों के अंदर जो है हम इनिशियली ये चेक करते हैं कि उसका अभी बॉडी लैंग्वेज क्या है, विज़न क्या है, और अभी इनिशियल उसके अंदर कुछ चीज़ें जो है हमें देखने से पता चलता है कि आगे उस पर हम लोग फ्यूचर में काम करके और कितना अच्छा उसको आगे ले जा सकते हैं। तो वो एक हमारे एक्सपर्ट जो कोचेज़ हैं और खिलाड़ी हैं पुराने, वो लोग इस चीज़ को बारीकी से परखते हैं और उसमें से फिर वो उन खिलाड़ियों को छांट कर आगे ले जाने के लिए कोशिश करते हैं।